नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। मङ्सिर 7 को चर्चा चल्न सुरु भएको हप्तौं भएको थियो। कारण हो विवादास्पद व्यवसायी दुर्गा प्रसाईको काठमाडौँ केन्द्रित आन्दोलन। झण्डै एक वर्षअघि प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई झापाको बिर्तामोड लगेर धर्म, संस्कृति, राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ महाअभियानको उद्घाटन गराएका थिए। त्यही अभियानको नाममा विभिन्न कार्यक्रम चलाउँदै आएका प्रसाईले मङ्सिर 7 गते अर्थात् आजको दिन शक्ति प्रदर्शनको तयारी गरेका थिए। सङ्घीय गणतान्त्रिक व्यवस्थाको विकल्पमा राजा फर्काउने उद्घोष गर्दै आएका उनी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट लिएको कम्तीमा 20 लाखसम्मको ऋण मिनाहा गर्नुपर्ने बताउँदै आएका छन्। मेडिकल कलेज सञ्चालनका लागि भन्दै ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको करोडौं ऋण नतिर्ने सार्वजनिक अभिव्यक्ति दिएर ब्याङ्क तथा वित्तीय संस्थाका ऋणीहरूलाई आफ्नो अभियानमा सहभागी हुन आह्वान गर्दै आएका प्रसाईले अब राजा आउनुपर्ने बताइरहेका छन्। लामो तयारीपछि काठमाडौँमा हजारौं मान्छे उतारेर वर्तमान गणतान्त्रिक राज्य व्यवस्थाकै विरुद्ध धावा बोलेपछि सरकार झस्किएको थियो। प्रसाईसँगको प्रतिशोधका कारण एमाले प्रतिवाद गर्ने रणनीति लिएपछि भने सरकारलाई सुरक्षाको झनै ठुलो चुनौती बन्न पुग्यो। त्यसैले काठमाडौँ उपत्यकाका सबै सुरक्षा संयन्त्र परिचालन गरी प्रसाईको प्रदर्शनलाई काबु बाहिर जान नदिने रणनीति सरकारले लियो। काठमाडौँको मुख्य प्रदर्शन स्थल माइतीघरमा प्रदर्शन गर्न रोक लगाई बल्खुमा कार्यक्रम गर्न अनुमति दिएर प्रशासनले प्रसाईको समूहलाई रिङ रोडभित्र पस्नै दिएन। प्रदर्शनलाई बल्खुमै खुम्च्याइदिएर सरकारले प्रसाईको नाडी छामिसकेको छ। पहिलो दिनको काठमाडौँ केन्द्रित प्रदर्शनलाई जनविद्रोह बताइरहेका प्रसाईले भने व्यवस्था नउल्टाएसम्म प्रदर्शन जारी राख्ने चेतावनी दिइरहेका छन्। तर प्रसाईले कसरी राज्य व्यवस्था उल्टाउँदैछन् र कस्तो राजतन्त्र ल्याउने हुन् भन्ने स्वयं राजतन्त्रको मुद्दा बोक्दै आएका पूर्व पञ्चहरूले समेत पत्याएका छैनन्। यता प्रसाईको पृष्ठभूमि निकै विवादित छ। व्यावसायिक लाभका लागि कहिले माओवादी त कहिले एमाले बनेका प्रसाईले अहिले पनि थरीथरीका मान्छेहरूलाई विभिन्न प्रलोभन देखाएर काठमाडौँ ल्याएका छन्। अहिले लोकतान्त्रिक राज्य व्यवस्थालाई उल्टाएर राजतन्त्र ल्याएपछि कसरी नागरिक मुक्त हुन्छन् भन्ने दिग्भ्रमबाट आम नागरिक मुक्त हुन जरुरी छ। वर्तमान गणतन्त्रलाई जनताको गणतन्त्र वा समाजवादतर्फ अघि बढाउनेतर्फ एकपटक सोच्ने हो कि?
अब न्यूज 8 का हेडलाइन्स। दुर्गा प्रसाईको उत्तेजक अभिव्यक्तिले अशान्त बन्यो बल्खुको प्रदर्शन। प्रहरीद्वारा अश्रु ग्यास र पानीको फोहरा प्रहार। प्रहरीको लाठी चार्जबाट केही प्रदर्शनकारी घाइते। राजा फर्काउने आन्दोलनमा प्रसाई र राप्रपाको होडबाजीले राप्रपामा दरारको संकेत। प्रसाईको विगतले अलमलमा पूर्व राजा असली राजावादी छुट्याउन सकस। टिकापुर घटनाका दोषीलाई कैद सजाय छुट दिनको कारण पेश गर्न सर्वोच्चको आदेश। उपप्राध्यापक चलाउने माथि आक्रमण गर्ने 6 जनालाई 2 वर्ष कैद र 28 लाख जरिवाना। बाबुराम प्रचण्ड एकता नजिक। पार्टीभित्रको आन्तरिक दबावपछि बाबुरामको संयोजकत्वमा बन्यो एकता समिति। दुई नेताबीचको अविश्वास हटेको दावी।
वार्ता समितिले दिएको सुझाव अन्तर्गत नेपाल समाजवादी पार्टीले एउटा समिति बनाएको छ।
र धनगढीको हाट बजारमा व्यापारीलाई निषेध। किसानले सोझै उपभोक्तालाई बेच्ने, बिचौलिया रोकिएको भन्दै किसानमा उत्साह, व्यापारी भने रुष्ट।
हाट बजारभित्रै पनि उहाँले कुनै डिस्टर्ब छैन, कुनामा ठाउँ प्रशस्तै छ।
हामी निरन्तर न्युजमा छौँ। शान्तिपूर्ण प्रदर्शन भन्दै काठमाडौँको दुई स्थानमा भएको प्रदर्शन उत्तेजना, अराजकता र सामाजिक विद्वेष फैलाउने गरी अघि बढ्न खोजेको देखिन्छ। तीनकुने भन्दा बल्खु उत्तेजित बनेपछि स्थिति तनावग्रस्त मात्रै बनेन कि प्रहरीले पानीका फोहरा र अश्रु ग्यास नै प्रहार गर्नुपर्ने स्थिति नै आयो। शान्तिपूर्ण भनेको प्रदर्शन किन र कसरी बन्न पुग्यो त अशान्त? एक रिपोर्ट।
नेकपा एमाले निकट युवा संघ र दुर्गा प्रसाईको नेतृत्वमा काठमाडौँ केन्द्रीय प्रदर्शन भएको छ। तीनकुनेमा युवा संघले गरेको प्रदर्शनमा महेश बस्नेतले थुप्रै भड्किला अभिव्यक्तिदेखि सरकारमाथि धावा बोले। सरकारलाई सडकबाटै ठेगान लगाउने चेतावनी दिएका बस्नेतले प्रसाईमाथि खरो आवेग पेश गरे।
छोटो आयु भएको मान्छेहरू उखरमाउलो हुन्छ भन्छन्, त्यही भएर यो प्रचण्ड सरकार उखरमाउलो भइरहेको छ। दुर्गा प्रसाई जस्ता पागलहरू केपी ओली, महेश बस्नेत एमालेको विरुद्ध लागेका कारणले रमाइलो मनाइरहेको छ।
म रमाइलो नमनाउन अनुरोध गर्छु। आज यस्ता आपराधिक प्रवृत्तिहरू जसको पछाडि ज्ञानेन्द्रहरू छन्, जसको पछाडि पुनरुत्थानवादी शक्ति छन्, जसको पछाडि भ्रष्टहरू छन्, जसको पछाडि बौद्धिक अराजकतावादी शक्तिहरू छन्, यिनीहरू सबैको निमित्त खतरा हुन सक्छन्।
तीनकुनेको प्रदर्शन सांगठनिक भएकाले बल्खुको तुलनामा केही संयमित भने देखिन्थ्यो। एमालेका शीर्ष नेताहरू समेत सहभागी भएकाले त्यहाँ ठूलो हुलदङ्गाको स्थिति सृजना नभए पनि बल्खुमा दुर्गा प्रसाईले भने भड्काव र उत्तेजित अभिव्यक्ति दिँदा स्थिति तनावग्रस्त बन्न पुग्यो। व्यवस्था फेर्नेदेखि एमाले अध्यक्ष केपी ओलीमाथि व्यक्तिगत लान्छना लगाएका प्रसाईले सिंहदरबार, संसद भवन र काठमाडौँ नै कब्जा गर्ने घोषणासहित निषेधित क्षेत्र तोड्न अपिल नै गरिदिए।
यो आन्दोलन, यो अभियान, यो जनविद्रोह आजदेखि सुरु भयो। नेपालमा विद्रोहको बिरुवा रोकियो, रोपियो। तपाईँहरूले भोलिदेखि नेतालाई जहाँ भेट्नुहुन्छ त्यहाँ भोकर्नु।
शान्तिपूर्ण ढंगले गर्ने भनिएको प्रदर्शन प्रसाईको उत्तेजित अभिव्यक्तिले अशान्त बन्न पुग्यो। उसो त राज संस्थादेखि हिन्दू राज्यको माग गरिरहेको राप्रपा लामो समयदेखि राजनीतिमा छ। उक्त पार्टीले यस्ता अभिव्यक्तिलाई प्रश्रय नदिएकै कारण शक्ति आर्जनमाथि उकासिने बाटोमा देखिन्छ। तर प्रसाई भने भड्काव र उत्तेजित अभिव्यक्ति दिँदै व्यक्तिगत रूपमा आलोचना गर्दै भिडलाई उत्तेजनामा ल्याएर हिंसा भड्काउने किसिमले अघि बढेका छन्। बैंक तथा वित्तीय अराजकताको जगमा उभिएका प्रसाईले यही स्थितिमा राजा फर्काउलान्, धर्म संस्कृतिको रक्षा गर्लान्, उत्तेजना र भड्काव अभिव्यक्तिले उनी सफल बन्न सक्लान्? यस्ता तमाम प्रश्न भने तेर्सिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नागरिक बचाउ महाअभियान नाम दिएर प्रदर्शन थालेका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई यतिबेला राजा फर्काउने नारा लिएर सडकमा उत्रिएका छन्। ब्याङ्क तथा वित्तीय संस्थाको ऋण ब्याज तिर्न छाडेका प्रसाई कंग्रेस कम्युनिस्ट हुँदै राजाको पक्षमा उभिएको देखिन्छ। उनले आम सर्वसाधारणको ऋण ब्याज मिनाहा गरिदिने झुटो आश्वासन दिएर सडकमा उतारेका छन्। आफ्नो स्वाद लागे अनुसारको काम गर्न जहाँ पनि जाने अनि जे पनि गर्न पछि नपर्ने दुर्गालाई पूर्व राजाले पत्याउलान् त के छ भित्री सम्भावना? एक रिपोर्ट।
कंग्रेसको कार्यकर्तादेखि माओवादी युद्धमा भूमिगत भएका दुर्गा प्रसाई सामान्य परिवारका व्यक्ति थिए। 2057तिर माओवादी बनेका उनी केही समय सैनिक हिरासतमा समेत पुगेका थिए। माओवादी हुँदै तत्कालीन नेकपा र एमालेको केन्द्रीय सदस्य बनिसकेका प्रसाई गएको चैत्रदेखि ब्याङ्क तथा वित्तीय संस्थाबाट आफूले लिएको ऋण ब्याज नतिर्नेमा पर्छन्। ब्याङ्क तथा वित्तीय संस्थाले ज्यादती गरेको भन्दै 20 लाख मुनिको ऋण मिनाहाको सस्तो नारा दिएर सर्वसाधारणलाई बहकावमा पारेका प्रसाई राजा फर्काउने र धर्म संस्कृतिको बचाउ गर्ने समेत दावी गरिरहेका छन्। नागरिक बचाउ अभियान नाम दिएर प्रदर्शनमा उत्रिएका प्रसाईले देशका विभिन्न जिल्लाबाट मानिस काठमाडौँ ल्याएका छन्। बल्खुमा प्रदर्शनको क्रममा प्रसाई पक्षधर प्रदर्शनकारीहरू केही अराजक समेत देखिन पुगेका छन्, जसको परिणाम प्रहरीले बल प्रयोग गर्नुपर्ने स्थिति समेत बनेको छ। बल्खुमा भएको प्रदर्शनमा प्रसाई पक्षधरहरूले युवा सङ्घको जुलुसमाथि ढुङ्गा प्रहार गरेपछि केही समय झडपको स्थिति समेत बनेको थियो। सामान्य झडपपछि स्थिति सामान्य बने पनि फेरि प्रसाईका समर्थकले निषेधित घेरा तोड्ने घोषणा गरेर अघि बढ्न खोजेपछि प्रहरीले हस्तक्षेप नै गर्नुपर्ने स्थिति बन्यो, जसमा केही घाइते समेत भएका छन्। वित्तीय अराजकताको आडमा शक्ति आर्जन गर्न खोजिरहेका प्रसाईको पक्षमा सहभागिताको संख्या भने ठूलै देखिन्छ। ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋण ब्याज तिर्न नपर्ने र ब्याजदरमाथि हेरफेरको मुद्दाका कारण मानिसहरू गणतन्त्र वा राजसंस्था भन्दा पनि ऋणबाट मुक्त बन्ने आशामा देखिन्छन्, जुन विषय असम्भव जस्तो नै देखिन्छ। के पूर्व राजाले प्रसाईलाई पत्याउलान्? पूर्व राजा ज्ञानेन्द्र शाह मङ्सिर 7 को प्रदर्शनलाई नियालिरहेका छन्। राजाको मुद्दा बोक्दै आएको राप्रपा सङ्गठित शक्ति भएकोले पनि उसले तत्कालै प्रसाईलाई समर्थन गरिहाल्छन् भन्ने स्थिति पनि छैन। उसो त राप्रपामा प्रसाईको आन्दोलनलाई लिएर दुई धार भने देखिएको छ। प्रकाश चन्द्र लोहनी र रविन्द्र मिश्रले सामाजिक सञ्जालबाटै उनको प्रदर्शनलाई समर्थन गरेपछि राप्रपाको आन्तरिक विवाद सतहमा देखिन पुगेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्रलाई भेटेरै प्रसाईको आन्दोलनबारे छलफल गरेपछि उनको चाहना फरक पाए। त्यसपछि लिङ्गदेन अहिले झापामा केन्द्रित बनिरहेका छन्। मङ्सिर 9 गते पूर्व राजा पृथ्वी नारायण शाहको शालिग अनावरणमा सहभागी हुने कार्यक्रम तय भइसकेकोले उनी त्यसलाई सफल बनाउन उतै केन्द्रित देखिन्छन्। यस्तोमा प्रसाईसँग सङ्गठित शक्ति नभएका कारण पनि ज्ञानेन्द्र त्यति रुचि राख्न सकिरहेका छैनन्।
राप्रपा जटिल समयमा पनि राजतन्त्र र हिन्दू धर्मको मुद्दा बोकेर हिँडेको पार्टी हो। तर दुर्गा प्रसाईको ट्र्याक रेकर्ड हेर्दा पनि उनी स्थिर अवस्थामा देखिन्नन्। आफू केन्द्रित स्वार्थ पूरा गर्न मरिहत्ते गर्ने प्रसाई राजा विरुद्धको आन्दोलनदेखि गणतन्त्रको पक्षधरसँग समेत मिलीभगतमा थिए। यसले पनि उनी ढुक्क हुने स्थिति छैन। राजाको नजरमा बस्न खोजिरहेका प्रसाईले सर्वसाधारणमा भ्रम फैलाएर भेला गराएको भिडलाई भन्दा राजाले सङ्गठित शक्ति राप्रपालाई नै समर्थन गर्ने स्थिति बनेपछि प्रसाईको प्रदर्शनमाथि पनि प्रश्न भने उब्जिएको छ। प्रदर्शनको क्रममा भिडलाई जिम्मा लिने, व्यवस्थापन गर्ने र यसलाई योजनाबद्ध मुभ गर्ने अवस्था नहुँदा पनि प्रसाईको प्रदर्शन पूर्व आकलन भन्दा केही फितलो देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सर्वोच्च अदालतले टिकापुर घटनाका दोषीलाई कैद सजाय छुट दिनुको कारण पेश गर्न सरकारलाई आदेश दिएको छ। टिकापुर घटनामा योजनाकार ठहर गरिएका रेशम चौधरी बाहेक अरू 3 जनाको कैद सजाय छुट गर्नुको कारण पेश गर्न सरकारलाई आदेश दिएको हो। न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले 2072 साल भदौ 7 मा कैलालीको टिकापुरमा 8 सुरक्षाकर्मी र एक नाबालकको हत्याको घटनामा दोषी ठहर भएका हरिनारायण चौधरी, वीरबहादुर चौधरी र प्रदीप चौधरीको कैद छुट गर्ने सरकारको निर्णयबारे लिखित जवाफ माग गरेको हो। संविधान दिवसको अवसर पारेर सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले टिकापुर घटनामा दोषी ठहर भएका हरिनारायण चौधरी, वीरबहादुर चौधरी, प्रदीप चौधरी लगायतका व्यक्तिको कैद छुट गरेका थिए। सरकार र राष्ट्रपतिको यसै निर्णयको विरुद्ध टिकापुर घटनामा हत्या गरिएका प्रहरीका परिवारका सदस्य शारदा कठायत र मन्दरा देवी विष्टले कार्तिक 21 गते सर्वोच्च अदालतमा रिट दिएका थिए। यस्तै सरकारले माफी मिनाहाको प्रक्रियाबाट जेठ 15 गते गणतन्त्र दिवसका अवसरमा रेशम चौधरीको कैद समेत मिनाहा गरेको थियो। रेशमको माफी मिनाहा विरुद्ध परेको रिट पनि सर्वोच्चमा विचाराधीन छ।
हामी निरन्तर न्युजमा छौँ। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउने माथि कुटपिट गर्ने 6 जना विरुद्धको मुद्दामा फैसला भएको छ। 6 जना विरुद्ध 2 वर्ष कैदको फैसला भएको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विनोद खतिवड़ाको इजलासले यो फैसला गरेको हो। यस्तै उपप्राध्यापक चलाउनेलाई 28,17,593 रुपैयाँ क्षतिपूर्ति भराउन समेत आदेश दिएको छ। प्रतिवादीहरूबाट दामाशाही रूपमा यो रकम भराउनु पर्ने अदालतको फैसला छ। अभियुक्तहरू रूपेश शाह, रविन कुमार लामा, नीरज राणा मगर, सुयस भन्ने सुयुज श्रेष्ठ, हरि आचार्य र योगेन्द्र रावललाई दोषी ठहर गरिएको हो। यस्तै अभियुक्त दीपक राज ओझाले भने सफाई पाएका छन्। चलाउनेमाथि 2077 असोज 20 गते नेविसंघका नेता कार्यकर्ताहरूले मरणासन्न हुने गरी साङ्घातिक आक्रमण गरेका थिए। चलाउनेले उनीहरू विरुद्ध दिएको जाहेरीका आधारमा ज्यान मार्ने उद्योगको अभियोगमा मुद्दा चलाइएको थियो। सरकारले यो मुद्दा फैसला नहुँदै फिर्ता लिने निर्णय गरेको थियो। तर सर्वोच्च अदालतले उक्त निर्णय कार्यान्वयनमा रोक लगाउँदै जिल्ला अदालतलाई फैसला गर्न भनेको थियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई 40 बुँदे मागपत्र बुझाउँदै जनयुद्धको सुरुवात गर्न मुख्य भूमिका खेल्ने डाक्टर बाबुराम भट्टराईले माओवादी विचारधारा वा कम्युनिस्टबाट जनताले मुक्ति पाउन नसक्ने भन्दै समाजवादी विचारधारा निर्माणमा जुट्ने उद्घोष गरेको पनि वर्षौं भयो। माओवादी छाडेर नयाँ शक्ति निर्माण गरेका उनी विभिन्न अवस्था पार गर्दै फेरि माओवादी केन्द्रसँग एकता गर्ने ठाउँमा आइपुगेका छन्। बाबुराम फेरि प्रचण्डसँगको एकतामा आउन किन बाध्य बने त? एक रिपोर्ट।
10 वर्षे सशस्त्र युद्धको क्रममा विभिन्न भूमिकाबाट जनतामा चिनिएका बाबुराम भट्टराई माओवादी आन्दोलनका शिक्षित र विद्वान नेता कहलिन्थे। युद्धलाई शान्तिमा ल्याएसँगै माओवादीबाटै उनी अर्थमन्त्री हुँदै प्रधानमन्त्री समेत बने। प्रधानमन्त्री बनेको बेला माओवादी लडाकु समायोजनले विवाद खेपेका उनी संविधान निर्माण भएपछि भने वैकल्पिक शक्ति निर्माणको घोषणा गर्दै माओवादी परित्याग गरे। थुप्रै नेताहरू लिएर नयाँ शक्ति पार्टी निर्माण गरेका उनले कम्युनिस्ट पार्टीबाट जनताले मुक्ति नपाउने भन्दै कम्युनिस्ट विचारधारा नै छाडेर 2073 जेठ 30 गते नयाँ शक्ति पार्टीको घोषणा गरे।
नेपाल राष्ट्रको गरिमा, अभिवृद्धि, नेपाली जनताको सर्वम हित र समृद्धिका लागि आज मिति 2073 जेठ 30 गते आइतबार एक वैकल्पिक राजनीतिक शक्तिको रूपमा नयाँ राजनीतिक दल नयाँ शक्ति नेपाल स्थापना गरेको सगर्व घोषणा गर्दछौँ।
नयाँ शक्ति निर्माण गरे पनि उनको पार्टीले उचाइ लिन सकेन। त्यसपछि मधेस केन्द्रित पार्टीसँग एकता गरेर समाजवाद निर्माणको आधार तयार पार्ने भन्दै उनले उपेन्द्र यादवलाई अध्यक्ष स्वीकार गर्ने अवस्था बन्यो। त्यसमा पनि चित्त बुझाउन नसकेका उनले फेरि नेपाल समाजवादी पार्टी स्थापना गरे। नेसपा निर्माण गरेपछि पनि उनको पार्टीले उल्लेख्य प्रगति गर्न सकेको अवस्था थिएन। यस्तो बेला भएको चुनावमा माओवादीको चुनाव चिन्ह लिएर पार्टीलाई चुनावमा लगे भने आफूले जित्दै आएको निर्वाचन क्षेत्र प्रचण्डलाई छाडिदिए। प्रचण्डको चुनावी सभालाई सम्बोधनको क्रममा हर्षित देखिएका उनले पार्टी एकताको विषयमा टाउको हल्लाइसकेका थिए। यसकारण पनि उनले प्रचण्डको प्रशंसा गर्ने गर्थे।
कमरेड प्रचण्ड भोलिको प्रधानमन्त्री, सुरेन्द्र राज पाण्डे भोलिको मुख्यमन्त्री। यही क्षेत्रले प्रधानमन्त्री पनि मुख्यमन्त्री पाइसकेपछि हाम्रो विकासका सपना कसरी पुरा नहोलान्?
पार्टी एकताको लागि तयार भएका बाबुराम निर्वाचनपछि फेरि बिच्किए। उनी बिच्केपछि एकताको प्रक्रिया लगभग सकिएको बताइन्थ्यो। समाजवादी मोर्चा निर्माणको क्रममा बाबुरामलाई छुट्याएपछि उनी प्रचण्डसँग थप बिच्किएका थिए। समाजवादी मोर्चामा उपेन्द्रका कारण बाबुराम अटाउन नसकेको प्रचण्डले सार्वजनिक रूपमै बताइसकेका छन्। यसरी उनीहरूबीच चलेको लडाईँलाई फेरि नेसपाका शीर्ष नेताहरूले प्रचण्डसँग एकता गर्ने बाटोमा बाध्य बनाएका छन्। पत्राचारदेखि विभिन्न विषयमा महेन्द्र राय यादवलाई प्रचण्डले च्यापेको भन्दै असन्तुष्ट बाबुरामलाई उनी पक्षीय नेताहरूले पनि एकताका लागि दबाब दिएपछि अन्ततः बाबुरामको संयोजकत्वमै एकता समिति बनेको छ भने प्रचण्ड बाबुराम बीचको अविश्वास दूर भएको छ।
पार्टी एकता ध्रुवीकरणको निम्ति अहिले पार्टी एकता ध्रुवीकरण संयोजन समिति बनाउने हाम्रो वार्ता समितिले दिएको सुझाव अन्तर्गत नेपाल समाजवादी पार्टीले एउटा समिति बनाएको छ। त्यो पनि हाम्रो पार्टीको अध्यक्ष डाक्टर बाबुराम भट्टराईको संयोजकत्वमा अर्को अध्यक्ष महेन्द्र राय यादव, म लगायतका साथीहरू बसेर एउटा संयोजन समिति बनेको छ र प्रक्रिया यही नै हो। अब
उतारचढावपूर्ण सम्बन्धबाट अघि बढेका प्रचण्ड बाबुराम फेरि एक हुने बाटोमा आए पनि आशंका भने अझै देखिन्छ। शक्ति कमजोर बनिरहेको बेला बाबुरामले थप अर्को कदम चाल्ने सम्भावना नभए पनि प्रचण्डले के गर्लान्, यो विषय समेत अनुत्तरित छ। प्रचण्डले मोर्चा निर्माणको क्रममा गरे जस्तो व्यवहार त गर्दैनन्, आशंका कायमै छ। तर पार्टीको नाम नै फेर्न सहमत माओवादी केन्द्र नेसपासँगको एकतामा पछिल्लो समय भने इच्छुक नै देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
धनगढी उपमहानगरपालिकाले कृषि उत्पादन एवं बिक्री वितरणमा बिचौलियाको बिगबिगी नियन्त्रणका लागि चालेको अभियानले किसानमा उत्साह थपेको छ। अहिले उपमहानगरले हाट बजारलाई व्यवस्थित बनाउँदै लगेपछि किसानहरूले सोझै उपभोक्तालाई आफ्नो उत्पादन बेच्न पाएका छन्। उत्पादक र उपभोक्ताको सोझो व्यापारले सस्तोमा व्यापारीलाई बेच्नुपर्ने बाध्यता हटेको छ। एक रिपोर्ट। विगतमा ठूला व्यापारीको कब्जामा रहेको धनगढीकै ठूलो र एक मात्रै त्रिनगर कृषि उपज हाट बजारमा अहिले कृषकहरूको पहुँच बढेको छ। यसअघि कृषकले उत्पादन गरेका चिजवस्तु सस्तो मूल्यमा व्यापारीलाई दिनुपर्ने, व्यापारीसँग प्रतिस्पर्धा गर्न असम्भव हुने तथा कतिपय अवस्थामा उत्पादन खपत नभई सडाउनु पर्ने किसिमको बाध्यता थियो। तर गत चैत्र यता धनगढी उपमहानगरपालिकाले हाट बजारमा व्यापारीलाई निषेध गर्दै कृषक परिचय पत्र जारी गरेको छ। अहिले परिचय पत्र पाएका किसानहरूले मात्रै हाट बजारमा कृषि उपज बिक्री वितरण गर्न पाउँछन्।
त्यहाँ किसानहरूभन्दा पनि व्यापारीहरू बढी हुने र किसानहरूले ठाउँ नपाउने अवस्था थियो र त्यसैले किसानहरूको उत्पादनहरू बिक्री नहुने, हामीले ठाउँ पाएनौँ भन्ने किसानहरूबाट गुनासो आइसकेपछि धनगढी महानगरपालिकाले यो हाट बजारको लागि किसान कार्ड वितरण गर्न सुरु गर्यो।
उपमहानगरका अनुसार वडाको सिफारिसमा किसानका लागि हालसम्म 1000 भन्दा बढी कृषक कार्डहरू वितरण भएका छन्। व्यापार गर्न आउने किसानले अनिवार्य कृषक कार्ड लिएर आउनुपर्ने नियम बनाइएको छ। नगर प्रहरीले हरेक दिन कार्ड भए नभएको चेक जाँच गर्ने गरेको छ। किसानले आफ्नो उत्पादन सिधै उपभोक्तालाई बिक्री गर्न पाउँदा बिचौलियाको भार कम हुने, विषादी रहित तथा ताजा तरकारी पकाउने तथा सस्तो पनि हुने भन्दै कृषक तथा उपभोक्ताहरू खुसी छन्।
सरकारले जो नियम लागू गरेको छ, यो कार्ड सिस्टम यो चाहिँ एकदमै राम्रो भयो हाम्रो नेपालीको लागि। विषादी नहालेको घरमा उत्पादन गरेको चाहिँ हामी तरकारी खान पाइरहेका छौँ। हामी स्वास्थ्यको लागि पनि राम्रो कुरा हो सर।
नगर सरकारको यस्तो नीतिले कृषकहरू खुसी भए पनि व्यापारीहरू भने रुष्ट बनेका छन्। हाट बजारमा कपडा, माछा तथा फलफूलको व्यापार गरिरहेकाहरूलाई नगर सरकारले अहिले हटाएको छ। सरकारले रोजगारी सृजना गर्नुको साटो हाट बजार र फुटपाथमा व्यापार गर्नेहरूलाई विस्थापित गरी रोजीरोटी बन्द गरिदिएको धेरैको गुनासो समेत छ।
बिचारो देशको नानीहरू बिचारोहरू मेहनत गरेर अगाडि गरिरहेछन्, उनीहरूले कुनै ठुलो महल र गाडी त किन्न सक्नेवाला छैनन्।
साधारण स्कुलमा एउटा बच्चालाई पढाउने दुई छाक खानलाई हो भनेपछि मेयर साहबले चाहिँ हेरिदिनुपर्छ। यो उनीहरू स्वतै मरिरहेछन्। त्यो हाट बजारभित्रै पनि उहाँले कुनै डिस्टर्ब छैन, कुनामा ठाउँ प्रशस्तै छ।
सरकारले कृषि उत्पादनमा जोड दिनु तथा कृषकहरूलाई अवसर दिनु राम्रो कुरा हो, तर नेपाली भूमिमा ठूलो क्षेत्रफलमा कृषि गरिरहेका भारतीय नागरिकहरूको कृषि उत्पादनमा समेत सरकार गम्भीर बन्नुपर्ने आवाज उठिरहेका छन्। साथै फुटपाथमा व्यापार गरेर पेट पाल्ने नागरिकको विस्थापन होइन, व्यवस्थापनमा पनि ध्यान दिने कि। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट लोकु सिंह ठकुरीको रिपोर्ट। मुलुकको गणतन्त्र सङ्कटमा पर्यो। सरकार सुशासन कायम गर्न असफल भयो, अराजकता बढ्यो। एमाले मुलुकको जिम्मा नलिए सबै सकिन्छ भन्दै प्रदर्शनको आयोजना गरेको एमालेको भ्रातृ सङ्गठनलाई एमाले संस्थागत स्वीकृति दियो। महेश बस्नेत र केपी ओलीमाथि खनिँदै आएका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध जिहाद छेड्ने महेशको योजना मङ्सिर 7 नै बन्न पुग्यो। समानान्तर आन्दोलनको आयोजना गरेका महेश तीनकुनेमा निष्फिक्री बोलिरहे भने बल्खुमा दुर्गा प्रसाई के यो प्रदर्शनले गणतन्त्र जोगाउँछ वा राजतन्त्र फर्किन्छ? टिभी जर्नलिस्ट सुजन चालिसे र एलिसा अर्यालले के के देखे त, हेरौँ यो सामग्री।
दुर्गा प्रसाईको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान भन्दै भएको प्रदर्शन काठमाडौँको बल्खुमा तनावपूर्ण स्थितिमा सकिएको छ। हजारौं मानिस सडकमा उतारेर व्यवस्था फेर्दै 20 लाख मुनिको ऋण ब्याज मिनाहा गराउने दावा गरिरहेका प्रसाईको प्रदर्शनमा मानिसको बाक्लो उपस्थिति थियो, जुन सम्भवतः स्वयं प्रसाईले अपेक्षा गरे भन्दा धेरै हो। प्रसाईको अभियानले हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना, बैंक तथा वित्तीय संस्थाहरूबाट लिएको ऋण मिनाहा गर्ने सम्मका घोषणा गरेकाले धेरैले उनको प्रदर्शनलाई समर्थन गरेको देखियो। उनको अभियानको समर्थक मात्र बल्खु आएनन्, राजा फर्काउन चाहनेदेखि ऋण तिर्न नसकेका सर्वसाधारणको समेत उपस्थिति रह्यो। राष्ट्र र राष्ट्रियता जोडिएका 2 दर्जनभन्दा बढी सङ्गठनहरूले प्रसाईको अभियानमा ऐक्यबद्धता जनाए। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताहरूको समेत बल्खुमा उपस्थिति रह्यो। राप्रपा संसदीय दलका सचेतक समेत रहेका ज्ञानेन्द्र शाही प्रसाईको जनप्रदर्शनमा उपस्थित भएर सम्बोधन नै गरे। 11 बजे सुरु हुने भनिएको प्रदर्शनमा विभिन्न स्थानबाट र्यालीसहित उपस्थित हुँदा 1 बजिसकेको थियो। 1 बजेतिर प्रसाई प्रदर्शन स्थल बल्खु आइपुग्दा विशाल सभा लागिसकेको थियो। ढिला गरी बल्खु आइपुगेका प्रसाईले बिहिबार पनि पुरानै विषय दोहोर्याए।
हिजो गाउँमा मान्छेहरूलाई धनी बनाउन पसे, उद्यमी बनाउन पसेको आज लघुवित्त र सहकारीले सबैका घर जग्गा जमिन तपाईँको चाहिँ नै हडप्यो, सुकुम आयो। दोकानमा बोनी हुँदैन, 7% को ब्याज लिएको 28% तिर्नु परेको छ। आज उद्योगी व्यवसायीहरू थला परेका छन्, नेपाली व्यवसायीहरू, मारवाडीहरू मात्रै बलिया भएका छन्, नेताहरू मात्रै बलिया भएका छन्। र मैले यही आवाज नै उठाएको हो, गरिबको जग्गा नलुट्देऊ, गरिबको घर नलुट्देऊ, गरिबलाई बच्ची खान देऊ।
सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र नेपाललाई घाँडो भएको दावी गर्दै प्रसाईले यो प्रदर्शनले जनविद्रोह सुरु गरेको दावी समेत गरे। उनको सम्बोधन लगत्तै बल्खुमा अशान्ति मच्चियो। हजारौंको संख्यामा उपस्थित भएका प्रदर्शनकारी र प्रहरीबीच झडपको अवस्था सिर्जना भयो। प्रदर्शनकारीले ढुङ्गा मुढा गर्दै प्रहरीमाथि प्रहार गर्न थाले। बदलामा प्रहरीले अश्रु ग्यास र पानीका फोहोरा प्रहार गर्दै प्रदर्शनकारीलाई तितर बितर बनायो। झडपका क्रममा करिब दर्जन प्रदर्शनकारी घाइते भएका छन्। बिहिबार प्रसाईको प्रदर्शनमा देखिएको उपस्थितिले उनलाई पत्याउने ठूलो दस्ता रहेको भने पक्कै देखाएको छ। यसमा मुख्यतः पुरानै राजावादी समूहको बाहुल्यता देखिन्छ नै। बैंक तथा वित्तीय संस्थाहरूबाट ऋण लिएकाहरू पनि आफ्नो ब्याज तथा ऋण मिनाहा हुने आशामा देशैभरबाट काठमाडौँ आएको देखिन्छ।
काठमाडौँ जिल्ला प्रशासनले नेकपा एमालेको भातृ संगठन युवा संघ नेपाललाई प्रदर्शनका लागि तीनकुने छुटाएको थियो। त्यसैले पनि बिहिबार बिहानैबाट तीनकुनेमा युवा संघ र नेपालको झण्डासहित युवाहरूको चहल पहल थियो। बिहानको 10 बजेबाट सुरु भएको चहल पहल 11 बज्दासम्म व्यापक भइसकेको थियो। विभिन्न जिल्लाबाट र्यालीसहित आएका युवाहरू तीनकुनेमा जम्मा भइरहँदा मेडिकल व्यवसायी दुर्गा प्रसाईको समूहलाई राम्रै काउन्टर दिन्छ भन्ने अनुमान गर्न सकिन्थ्यो। मध्याह्नसम्ममा विभिन्न जिल्ला र व्यक्तिगत रूपमा समर्थन गर्न आउनेहरूको उपस्थिति भइसकेको थियो। बैंकहरूको चर्को ब्याज कम गर्न, मेडिकल शिक्षा र जनताले गरिखाने वातावरण बनाउन सरकारमाथि दबाव बढाउन काठमाडौँ केन्द्रित शक्ति प्रदर्शनमा गरिरहेको दुर्गा प्रसाई समूहको निशानामा सरकारसँगै प्रतिपक्षी दल एमाले पनि थियो। प्रसाईको जनलहर भन्दा युवा संघको संख्या दोब्बरले सडकमा उतार्ने घोषणा गरेका नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेत कार्यक्रम स्थलमा आइपुग्दा सबैको ध्यान बस्नेततर्फ केन्द्रित भयो। प्रदर्शन भन्दा पनि सबैको ध्यान बस्नेत लगायत अन्य चर्चित अनुहारसँग फोटो खिचाउनमा युवाहरू व्यस्त हुन थाले। आन्दोलन फिक्का हुने डर युवा संघले महसुस गरेपछि सबै उपस्थित भएका नेता कार्यकर्तालाई मार्च पासमा लगाए। भ्रष्टाचार, महँगी, अनियमितता तथा अराजकता विरुद्ध युवा संघ र अनेरा सोभियोको प्रदर्शन भनिए पनि सरकार र प्रसाईमा केन्द्रित देखिए। युवा संघका नेता कार्यकर्ताले अराजक तत्त्व भन्दै प्रसाई विरुद्ध नाराबाजी पनि गरिरहे। आन्दोलनको मुख्य एजेन्डामा भन्दा पनि प्रसाईलाई सरकारले कारवाही गर्नुपर्छ भन्ने आवाज कार्यकर्ताहरूको थियो। यता प्रसाईलाई मानसिक रोगीको संज्ञा दिँदै अस्पतालमा भर्ना गर्नुपर्छसम्म भन्न भ्याए।
पुरातन भाइ साथीहरूले टाउको उठाउन खोजिरहेका छन्, तिनीहरूलाई छेक भन्ने हुन्छ। अब हाम्रो बाको नाति मेरो भतिजो दुर्गा प्रसाईलाई सम्भव उपचार गर होइन, किनभने हाम्रो भतिजो बिग्रेर हिँडेकोमा हामीलाई साह्रो चिन्ता भएको छ नि त, त्यही भएर पाटन हस्पिटल लगेर त्यसलाई उपचार गर, पैसा छैन भने हामी हालिदिउँला भन्ने हुन्छ। त्यसो हुनाले यी तमाम कुरा प्रचण्ड सरकारले ध्यान दियोस्।
मङ्सिर 7 को माहौल तताउने भन्दै युवा संघ विगत केही दिन अघिबाटै विभिन्न जिल्लाहरूमा राँके जुलुस समेत गरेको थियो। यता नेता महेश बस्नेत उपत्यकाका तिनै जिल्लाका एमाले नेता कार्यकर्तालाई प्रदर्शनमा सहभागी बन्न आग्रह गरेका थिए। उनको आग्रहलाई स्वीकार्दै एमाले नेताहरू पनि सहभागी भएका थिए। बस्नेतका एजेन्डालाई पार्टीले संस्थागत रूप दिएपछि इज्जतकै लागि भए पनि भिड देखाउनु पर्ने दबावमा एमाले देखिन्थ्यो। तर बस्नेतले सोचे जस्तो 25,000 युवा भने सडकमा आएनन्। एउटा व्यापारीलाई विगतमा दिएको स्पेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लज्जित हुनुपर्ने अवस्था बनेको छ। राजनीतिक शक्तिको आडमा व्यापारिक साम्राज्य जोगाउनका लागि परेका प्रसाईलाई व्यवस्था धरापमा पार्ने पात्रकै रूपमा चित्रण गर्दा भने एमाले सशङ्कित बनेको छ।
लोकतन्त्रको रक्षाको निम्ति लागेन भने, गणतन्त्रको रक्षाको निम्ति लागेन भने, सुशासन दिन सकेन, महँगी र भ्रष्टाचारमा चाहिँ दण्डित गर्न सकेन भने सरकार के कामको निम्ति हुन्छ र? त्यस कारणले प्रमुख प्रतिपक्षी भनेको वैकल्पिक सरकार नै हो। त्यस कारणले गर्दा यो सरकार असफल भएपछि वैकल्पिक शक्तिको सरकार निर्माण हुने कुरा सर्वव्यापी मान्यता अन्तर्गत नै भएकोले गर्दाखेरि एमाले अहिले सरकारको निम्ति लागेको भन्ने होइन।
मेडिकल कलेजको सम्बन्धनदेखि निर्वाचनको उम्मेद्वार बन्न चाहेका प्रसाईलाई ओलीले जिल्याए। बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण पासो बन्दै गयो। त्यसपछि विरक्तिएका प्रसाई राजतन्त्रको आवरणमा अराजक गतिविधि र अभिव्यक्ति दिन जुटेका छन्। यसले कस्तो स्थिति निर्माण गर्ला अहिले नै अनुमान लगाउन भने कठिन छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। अब न्युज 8को अन्त्यमा पनि हेडलाइन्स। दुर्गा प्रसाईको उत्तेजक व्यक्तिले अशान्त बन्यो बल्खुको प्रदर्शन। प्रहरीद्वारा अश्रुग्यास र पानीको फोहोरा प्रहार। प्रहरीको लाठीचार्जबाट केही प्रदर्शनकारी घाइते। राजा फर्काउने आन्दोलनमा प्रसाई र राप्रपाको होडबाजीले राप्रपामा दरारको संकेत। प्रसाईको विगतले अलमलमा पूर्व राजा असली राजावादी छुट्याउन सकस। टिकापुर घटनाका दोषीलाई कैद सजाय छुट दिनुको कारण पेश गर्न सर्वोच्चको आदेश। उपप्राध्यापक चलाउने माथि आक्रमण गर्ने 6 जनालाई 2 वर्ष कैद र 28 लाख जरिवाना। बाबुराम प्रचण्ड एकता नजिक। पार्टीभित्रको आन्तरिक दबावपछि बाबुरामको संयोजकत्वमा बन्यो एकता समिति। दुई नेता बीचको अविश्वास हटेको दावी।
वार्ता समितिले दिएको सुझाव अन्तर्गत नेपाल समाजवादी पार्टीले एउटा समिति बनाएको छ।
र धनगढीको हाट बजारमा व्यापारीलाई निषेध, किसानले सोझै उपभोक्तालाई बेच्ने बिचौलिया रोकिएको भन्दै किसानमा उत्साह, व्यापारी रुष्ट।
हाट बजारभित्रै पनि उहाँले कुनै डिस्टर्ब छैन, कुनामा ठाउँ प्रशस्तै छ।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गाडीका लागि हामीले सोधेको प्रश्नको जवाफको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।